अब दारी ग्याङहरूको के अरे गर्लफ्रेन्डहरू छन् कि छैन? मैले हिफाजत गरेको उसले पत्तै नपाओस्। So if you guys like my strategy, then you can follow. जम्मा एउटा मान्छे ऊ के के मात्रै बन्ने, उसको कस्तो सपना छ उसलाई कसले सोध्ने? म लड्दा आफै उठौँ तर उसले उठाए चाहिँ लागोस्, म आँसु आफै पुछौँ तर उसले पुछे चाहिँ लागोस्। दारी ग्याङले जहाँबाट पनि सपोर्ट पाउँछ भन्ने मलाई लागेको छ। यो दारी ग्याङ भनेर भन्दाखेरि चाहिँ नि हामी तुरुन्तै एउटा ओपिनियन राख्ने चलन हाम्रो समाजमा भएको भएर दारी ग्याङले अलिकति लान्छनाहरू खप्नु पर्यो होला है। र एउटा कुरा मलाई अब खट्किरहेको छ, दारी ग्याङ भयो, यो एकदमै मेल डोमिनेटेड ग्याङ भयो जस्तो मलाई फिल भएको छ कि सारी ग्याङ चाहिँ यसमा समाहित हुने कुनै उपायहरू छैन?
दादा, यस्तो छ, हाम्रो दारी ग्याङ चाहिँ हाम्रो टोटल भनौँ न हाम्रो केटाहरूको मात्रै छ। अनि त्यसपछि हामीले यो यही प्रश्न चाहिँ धेरैबाट चाहिँ हामीले सुन्यौँ होइन। अनि यसको लागि चाहिँ हामीले दारी ग्याङ नेपाली बियर्ड लभर्स भनेर चाहिँ राखेका छौँ, जुनमा चाहिँ त्यो हाम्रो पेज पनि हो। यसमा चाहिँ हाम्रो गर्ल्स पनि त्यसमा चाहिँ भनौँ न लाइकहरू अनि अथवा हाम्रो सेयरिङहरू, हामी सबै प्रोग्रामहरू पनि गरिरहेको हुन्छौँ। यो वुमन्स रुम रिलेटेड भन्ने पनि छ। हामी सबै चाहिँ समन्वय गरेर चाहिँ काम गरिरहेको छौँ। हाम्रो चाहिँ यो ग्रुपमा चाहिँ दारी ग्याङ चाहिँ छुट्टै छ अनि नेपाली बियर्ड लभर्स भनेर चाहिँ छुट्टै छ एउटा। यसलाई चाहिँ कोलाबरेट गरेका छौँ हामीले अहिले।
ठिक छ, मलाई मन पऱ्यो कोलाबोरेसन। र यो जुन हिडन ट्यालेन्टहरू छ यहाँ भएका जो मान्छेहरू छन्, जस्तो म्युजिकको फिल्डको मान्छेहरू छ भने यहाँ सत्य स्वरूप होइन, शिशिर जस्ता मान्छेहरू छन् यहाँनिर, के अरे कुनै बेलामा फुर्सद मिलाएर चाहिँ केही गाइडेन्सहरू लिन सकिन्छ। कोही लिटरेचरमा छ भने म यहाँ छु होइन। गीत लेखनमा हाम्रो नरेश देव पन्तजीलाई पनि उहाँको सहयोग लिन सकिन्छ। र त्यस्तै अरू एक्सपर्टिजहरू कुनै छन् भने चाहिँ मेरो विचारमा दारी ग्याङले जहाँबाट पनि सपोर्ट पाउँछ भन्ने मलाई लागेको छ। मलाई बोल्न आउँदैन खासमा होइन, अब कविता भन्ने मान्छे हो म। यहाँ आएर एउटा पोइट्री सुनाउँछु भनेको शिशिरले चाहिँ मलाई चाहिँ होइन त्यो सुनाउनु पर्छ भन्ने कुरा गर्यो। मलाई सुनाउन अर्कै मन थियो, के गर्ने
अर्को पनि सुन्ने।
त्यो बत्ती बन्ने भएदेखि कि एउटा मुडलाई
खासमा चाहिँ के छ भन्दाखेरि खासमा यो मेरो चलाकी हो कि भएको कुरा त सत्य हो होइन, तर अलिकति चलाकी किन भने त्यो अडियन्सबाटै दुईवटा दुईवटा भन्न लगाउनु मन थियो कि मलाई।
या
सो म I own रे के, मेरो स्ट्राटेजी काम लाग्यो। So if you guys like my strategy, then you can follow and I can give you tips also later है।
हुन्छ हुन्छ, जे गरे नि। Okay okay.
के अरे आज हामी 7:30को निम्ति हामी प्रमोसनको लागि हामी हिँडिरहेको थियौँ होइन, मतलब बिहान 7 बजीदेखि नै अनि हिँडिरहेकै छौँ र हिँड्नेछौँ।
हिँडिरहेछौँ।
हामी फिल्म रिलिज भएपछि पनि हिँडिरहनेछौँ, दारी ग्याङसँग पनि हिँड्नेछौँ हामी है।
दारी ग्याङसँगै हिँड्नेछु।
त्यो बेलामा मलाई अकस्मात बोल्नुपर्छ भन्ने थाहा थिएन होइन, मलाई बोल्नलाई अब त्यो अलिकति अप्ठ्यारै लाग्छ होइन, थाहा पुग्दैन। तर सत्यले अचानक माइक दिएपछि मैले 2005, 4, 3 कहिलेतिर लेखेको एउटा गीतको अंश याद आयो कि त्यो मेरो गीत मलाई हतपति कण्ठ हुँदैन, 5-6वटा मात्रै कण्ठ छ। अनि याद आयो, त्यही म सुनाउनु गइरहेको छु। त्यो फर्माइस चाहिँ हाम्रो शिशिर बाङ्देल र अनुमोदन चाहिँ नरेश र सत्य र स्वरूप तिनजनाकै हो। बामे सर्थ्यो, हाँस्थ्यो, खेल्थ्यो, बाबा आमा सपना बुन्थे, उथुमुने एउटा सानो केटो सबको प्यारोमा गनिन्थ्यो। बाबा भन्थे इन्जिनियर, आमा भन्थिन् डाक्टर। बाबा भन्थे इन्जिनियर, आमा भन्थिन् डाक्टर। बाजे भन्थे वकिल बन्नु, बजै भन्थिन् पाइलट। जम्मा एउटा मान्छे हो के के मात्रै बन्ने, जम्मा एउटा मान्छे हो के के मात्रै बन्ने, उसको कस्तो सपना छ उसलाई कसले सोध्ने। कोही भन्छन् इन्सपेक्टर, कोही भन्छन् व्यापार, जागिर खानु मास्टर बन्नु बस्नु हुन्न बेकार। जम्मा एउटा मान्छे हो के के मात्रै बन्ने, जम्मा एउटा मान्छे हो के के मात्रै बन्ने, उसको कस्तो सपना छ उसले कसलाई भन्ने? लास्ट मैले सुनाउँछु भनेको। अब दारी ग्याङहरूको के अरे गर्लफ्रेन्डहरू छन् कि छैन? कि सबै बिहे भइसक्यो? गर्लफ्रेन्ड दारी? मैले एउटा प्रेम सम्बन्धी लेखेको छु होइन, यो चाहिँ नि अब कसैले यसलाई अनकन्डिसनल लभको बारेमा लेखेको भन्ला, कसैले के भन्ला, अब त्यसलाई म व्याख्या गर्नुतिर जाँदैन, म सुनाउँछु। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ एउटी त्यस्तै परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उड्छे, अँगालोमा छैन तर सँगै रहन्छे। म लड्दा आफै उठौँ, म लड्दा आफै उठौँ तर उसले उठाए झैँ लागोस्। म लड्दा आफै उठौँ तर उसले उठाए झैँ लागोस्। म आँसु आफै पुछौँ तर उसले पुछे झैँ लागोस्। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ एउटी त्यस्तै परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उठ्छे, अँगालोमा छैन तर सँगै रहन्छे। म उसको बह बुझौँ, म उसको बह बुझौँ तर उसले चालै नपाओस्। म उसको बह बुझौँ तर उसले चालै नपाओस्। मैले हिफाजत गरेको उसले पत्तै नपाओस्। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ एउटी त्यस्तै परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उठ्छे, अँगालोमा छैन तर सँगै रहन्छ।
यो मेरो दारी दुनियाँलाई किन भारी भार दिक्क लाग्यो सुन्दा अनि सुन्टा सरकार म त व्यस्त समाज अन्धकारमा दियो जलाएर दारीले नै कति यहाँ मेरो क्षमा पल्काएर कुरा उठ्छ मेरो दारी त्यो।